24 घन्टामा अलिअलि रक्सी खान्छु, सुत्छु। अब हुने के हो त्यो त लेक साइडमा 40-50 वर्ष भइसक्यो, गाडी मोटरसाइकल हायरमा दिनेहरू उनीहरूको पनि कम्पनीलाई एकदमै प्रब्लम छ अहिले होइन। यो सबैलाई हामीले चाहिँ कानुन ल्याएर चाहिँ ट्याक्स चाहिँ लिने हिसाबले हामी जाँदैछौँ।
जस्तो मन्त्रीज्यू,
अब 24 घन्टामा अलिअलि रक्सी खान्छु अनि सुत्छु। अब हुने के हो त्यो त मैले उसको कुरा त मान्दिनँ, ऊ त ब्ल्याकमेल जस्तो कुरा भयो नि त। सरकारले ब्ल्याकमेल गर्दै, सरकारलाई ब्ल्याकमेल गर्दा त विदेशतिर भए तिनीहरूलाई कहाँ पुऱ्याउँथ्यो होला, तर नेपालमा के छैन, गरिब ठाउँ हो होइन, आफ्नो कुरा राखेको हुँदैन। तर सरकारले त्यो कुरा फुलफिल गर्नै सक्दैन। कारण के छ भने, ल म मानिलिउँ मेरो जग्गामा तपाईँहरू हुनुहुन्छ के गर्नुहुन्छ? ट्याक्सी सङ्घलाई मैले कन्भिन्स गरेको थिएँ, के भनेर कन्भिन्स गर्ने? राइड सेयरलाई नदिने भनेर गर्नु पऱ्यो। त्यो गर्ने बित्तिकै अनि भोलिपल्ट फेरि राइड सेयरले 14 गते बन्द गर्छ। अनि राइड सेयरलाई गरेर चाहिँ के भन्ने हो कि मेरो काम चाहिँ ढाँट्दै हिँड्ने हो कि अब मन्त्रीले ढाँट्दै हिँड्नुहुन्न होला, धेरै मान्छेले ढाँटेको मैले सुनेको छु। तर हामीले जे कुरा सक्छ, यो 8वटा बुँदा छ हामीसँग। यो राइड सेयरिङ मात्रै होइन, यो मोटरसाइकल अन हायर भन्ने जुन जति पनि टुरिस्टहरूलाई दिन्छ त्यस्तो भयो, स्कुलको बसहरूको भयो, त्योपछि ट्राभल एजेन्सीहरूको गाडीहरूलाई भयो होइन, त्योपछि प्याराग्लाइडिङको गाडीहरूमा धेरै प्रब्लम छ। यस्तो धेरै कुराहरू छ जुन कुरा एकैचोटि क्याबिनेट लाँदैछ, तर अहिले मुख्यमन्त्री यहाँ हुनुहुन्न, त्यो भएर केही टाइम चाहिँ लाग्छ। हेर्नुहोस्।